त खोलाले पनि बगाए, कसैलाई कसैलाई पहिरोले बगाएर धेरै माऱ्यो नि आमा, सुन्नुभयो?
मार्यो पनि अरे, राँगाहरू बगाएर लगिदिइहाल्यो यहाँनिर, कुनै भेटायो कि भेटाएन।
दर्शकबिन, यो माई खोलाको चाहिँ बाढीबाट चाहिँ बाँचेका भाग्यमानी यी बुवाहरूको चाहिँ यो चुलो चौको छ। यहाँ बुवा हुनुहुन्छ, यता बहिनी छन्। म आज आइपुगेको छु बिरो लिम्बू, तपाईँहरूलाई पनि मैले क्यामेरामा देखाएँ। हामी यहाँ आएका छौँ उहाँहरूको यो कथा ल्याउन, कसरी बाँच्नुभयो, के गर्नुभयो भनेर। र पुरा भिडियो चाहिँ हिट टिभी नेपालमा हेर्नुहोला, युट्युबमा गएर। यहाँ बुवाहरू पनि बसिराख्नु भएको छ। यो चाहिँ पुलको मुनि खाना पकाएर उहाँहरू बसिराख्नु भएको छ। दर्दनाक अवस्था छ अहिले उहाँहरूको। दर्शकबिन, हामी सँगै रहनुहोला। अहिले हामी इलामको माई नगरपालिका वार्ड नम्बर 7 यो लक्ष्मी खोलाको चाहिँ दोभान तारेभिरको छेउमा पुगेका छौँ। यहाँ चाहिँ माई खोलाको बाढी पीडितहरूसँग म कुराकानी गरिरहेको छु। योभन्दा अघिल्लो अङ्कहरूमा धेरै कुराकानी गरेँ मैले अघिल्लो भिडियोहरूमा। अहिले चाहिँ माई खोलाको भेलबाढीले चाहिँ खला खेतै बगाएर चाहिँ अहिले खेतविहीन भएकी आमालाई मैले ल्याएर आएको छु। आमाको कुरा लान्छु, आमा के भन्नुहुन्छ, उहाँको कति खेत थियो, कति खेत बगायो, यी सबै कुराहरू ल्याएर आउनेछु। बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आमा नमस्ते।
नमस्ते।
आमाको शुभ नाम आमा?
मेरो त फिप्रानी छ, बाउको चाहिँ घरको चाहिँ पदमबहादुर राई।
के थरी फिब्रानी?
हामी राई नै हौँ,
के थरी राई हुनुहुन्छ आमा?
कोही हो।
कोही राई है आमा।
हजुर।
अनि तपाईँको चाहिँ माई खोलाले के गरिदियो?
हाम्रो खेतीपूर्जी यस्तै
ए धान खेत सबै लग्यो?
सबै पाकेको काट्ने बेला भइरहेको थियो, योभन्दा पाकिगएको थियो, सबै लगिदिइहाल्यो। छैन,
कति लग्यो आमा, कति बिघा थियो?
एक बिघामा अलि ज्यादा थियो होला हौ।
ए एक बिघामा अलि धेर थियो, सबै लग्यो खोलाले।
सबै यस्तै पारिरहेको छ।
ओहो हो, कति फल्थ्यो धान आमा एक बिघामा लगभग?
त्यस्तै फलेकोमा 20-25 मन फल्थ्यो होला नि।
ए हे
45-50 मन।
त्यति फल्थ्यो।
45-50 मन है एक बिघामा त।
म त त्यति यादै गर्दिनँ र अध्या गरिन्थ्यो, गर्थ्यो पहिले।
ए ए
म त्यो हिसाबले पोहोरदेखि मात्रै
पछि चाहिँ आफ्नै जग्गा थियो आमा तपाईँहरूको एक बिघा?
हाम्रै हो कि अध्या गर्थ्यो, पोहोरदेखि चाहिँ आफैले गर्नु थालेको।
ए आफैले गर्नुभयो? ए अध्या दिनुभएको थियो।
पहिले अध्या दिएको थियो,
ए यसपालि माई खोलाले सबै धान बगाइदियो है, खेत बगाइदियो।
सबै यस्तै पारेको छ।
के छ अब अर्को एक्स्ट्रा खेत छ कि छैन? अर्को खेत खेतबारीहरू छ घर?
छैन नि, बारी त माथि पाखा त्यो पनि पहिरो लगिसकेको छ।
ए माथि बारी पहिरो लगिदिइसक्यो।
सक्यो।
घरमा को को हुनुहुन्छ आमा?
घरमा हामी 3जना छौँ, छोरा, बाउ, आमा।
को को हुनुहुन्छ? छोराको नाम त?
रबिन।
ए रबिन, रबिन हुनुहुन्छ।
हजुर
अनि तपाईँको श्रीमान हुनुहुन्छ, तपाईँ हुनुहुन्छ है।
हजुर।
ए छोरा कति वर्षको हुनुहुन्छ?
छोरा खै
ए अँ सानै हुनुहुँदो रहेछ।
21-22 वर्ष पुग्यो होला, पढ्नु छोड्यो।
ए पढ्दै हुनुहुन्छ होला। ए अनि आमा यो माथि देखिएको जग्गा तपाईँहरूकै हो? माथिको कटेरदेखि माथिको सबै माई खोलाको पुरै भङ्गालो यहाँको रहेछ अहिले त नि।
ऊ त कटेरदेखिको उता सबै त्यहाँ सबै यतै बसिरहने।
राम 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 राम। आमाले कति बेला देख्नुभयो तपाईँको खला खेत? अलि यता आउनु आमा, खला खेत बगाएर लगेको माई खोलाले लग्यो है बगाएर भन्ने कुरा कति बेला सुन्नुभयो आमा?
त्यो त पुलदेखि देखि गइन्छ नि माथि गएर हेरेर।
ए पुलबाट हेर्नुभयो?
हजुर।
परबाट हेर्दा यहाँ खोलै खोला डनाडन छ।
सबै खोलै खोला सबै।
राम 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 राम।
अनि तर्ने त कुरै आएन।
यहाँ तर्ने कुरै आएन, पाक्न आँटेको धान बाली सबै सुवा पारिदियो
सबै लगायो काटिसक्ने नि यतिखेर त
यति बेला है। यति बेला पाकिसक्थ्यो नि त होइन आमा दसैँको?
पाकिसक्यो। योभन्दा पाकिसकेको थियो नि,
अनि ए योभन्दा नि पाकिसकेको धान थियो आमाहरूको?
पाकिसकेको थियो नि, अगोरो लगाएको थियौँ।
ओहो हो हो। ए अगुवा लाउनु भएको थियो, धान निकाल्न नपाइकन माई खोलाले लगिदियो।
हजुर। ल दसैँ पछाडि काटिहाल्नु पऱ्यो भनेको खै त त्यस्तै भइदियो।
ओहो हो हो।
अब के,
पहिला भेलदारी आउँथ्यो, माई खोला यहाँ पसेको थियो आमा?
पहिले त्यति साह्रो आएको थिएन हौ,
अनि
यति साह्रो त यस्तो त पसेको थिएन कहिले नै।
पहिला थिएन है। ए अचम्म गरेछ होइन।
अनि सबै सकायो।
अनि बिहान यसो त्यो पुलबाट हेर्न आउँदा यहाँ माई खोला ठुलो छ।
यहाँ छ्यापै मान्छे नि तर्न सकिन्न त नि।
कति बेला घट्यो यहाँ पानी? त्यस पछाडि
यो घट्नु त निकै बेर लाग्यो नि।
बिहान
8 बजीतिर मात्रै।
7-8 बजी लाग्यो। 7-8 बजी चाहिँ यहाँ सुक्यो, च्यापै सुक्यो,
सुक्यो कि अलिअलि त बगिराखेको छ नि।
अलिअलि पानी बगेको बग्यो, यहाँ आउन साध्य थिएन। राम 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 है।
सक्नु छैन, लाठेर त नसकेर
ए
यहाँ यो होली ट्याप्पै, यो झन् यहाँनिर ट्याप्पै, यहाँ पर मनमती भनेको घर यहाँ परको सबै लगायो होला।
अँ ए पर घरहरू सबै। यो पछाडि देखेको घर चाहिँ कसको हो नि?
यो मुङ्राती मगरको।
ए मगरातीको।
हजुर।
ए आमालाई मैले यतैतिर ल्याएँ। दर्शक पनि हामी सँगै रहनुहोला। इलामको माई नगरपालिकामा कसैको यो बगरमा चाहिँ घर माई खोलाले बगाइदियो भने आमाको चाहिँ एक बिघा खेत बगाइदिएको रहेछ। आमा हामीसँग कुराकानी गर्न मिडियामा आउनुभएको छ, हामी सँगै रहनुहोला। अनि धान मकै त मग्न फल्थ्यो होला एक बिघामा त होइन आमा? मकै पनि फल्थ्यो होला।
फल्थ्यो, फल्नु त तर खै त अब फल्नु त धान सबै फलेको छ भन्थे, सबै खोलाले लगिदिइहाल्यो त।
नम्बरी जग्गा कि ओइलिनी?
ओइले नि छ यो त
ए सबै ओइलिनी। ओहो हो हो हो, भनेपछि सबै ओइलिनी जग्गा, ओइलिनी जग्गा चाहिँ खोलाले लगिदियो।
लगिदियो,
धान पाक्न आँटेको धान खेती पनि लगिदियो, बिजोगै बनाएछ है आमा।
सबै लगिसक्यो, बिजोकै पार्यो।
अनि यसो यहाँनिर चाहिँ तपाईँहरू बिहान आएर त जोगाउने कुरा पनि भएन, सकिएन यत्रो होइन, ठुलो एउटा चाहिँ समुद्रै बग्दाखेरि होइन, रमितहरू बाहेक अरू केही पनि सकिएन होइन आमा?
सकेन, सकेन, ऊ माथि पुलदेखि हेऱ्यो, सीता बुझायो।
चित्त बुझायो,
अब के गर्नु, एउटाको मात्रै न संसारै त्यस्तो पारेपछि त के गर्नु।
गाह्रो बनायो है आमा। यता माथि माथि यो माथि माङ्सेबुङमा माथि चाहिँ देउमाई नगरपालिका अनि इलाम नगरपालिका प्याङ माबोतिर पनि मान्छेहरू त खोलाले पनि बगाए, कसैलाई कसैलाई पहिरोले बगाएर धेरै माऱ्यो नि आमा, सुन्नुभयो?
माऱ्यो पनि अरे, राँगाहरू बगाएर लगिदिइहाल्यो यहाँनिर, कुनै भेटायो कि भेटाएन।
यहाँ उदी के के तपाईँहरूले चाहिँ अरू यहाँ
हाम्रो त बाँच्यो, अब एकल यहीँ बाङ्गाहरूले पालिदिनु भएको थियो, बाँच्यो।
ए एकल राँगा बाँच्यो, लगभग कति लाखको थियो एकल राँगा?
खै कति
90 95।
90-95 हजारको राँगा एकल राँगा बचाउनु भयो, बुवाले बचाइदिनु भयो, दनुवार बुवाले बचाइदिनु भयो।
त्यति बाँच्यो। हजुर हजुर,
तपाईँहरूको त्यो धान खेतभन्दा अरू केही बगेन आमा?
हाम्रो त अब घर त एउटा चोकमै हो, त्यही भएर केही लान त लगेन।
ए भनेपछि यहाँ मगराती बुवाको त एउटा सबै केही नै राखेन रहेछ, सखापै पारेछ होइन त?
सकापार।
सबै सबै सखाप पारेछ। अहिले त दाउरा टिप्ने, के टिप्ने, माछा टिप्ने बगरैभरि देखिन्छ।
सबै माछा कति पाखा पाखा मरेर कति कति टिप्यो, टिप्नेहरूले हामी त सकेको अब टिप्नु।
ए माछा टिप्यो यहाँनिर त्यति बेला आमा 19 गते बिहान
आमामा यति यति माछा कसैले खै के गर्नु।
मिठो भएन होला त्यो बगरमा मरेको माछा त।
यहाँ धुनियाहरू हाम्रो छेउमा बसेको छ, तिनीहरूले नै यति यति ल्याएको थियो, खायो, हामीले पनि यति यति दिएको थियो र खायौँ।
ए धुनियाले पनि ल्यायो, खायो। त्यो हिलो लागेको माछा मिठो हुन्छ त आमा?
खोइ अब मिठो कि नमिठो खानै पर्यो।
माछा खानु भयो। ए अरू के के बगाएर ल्यायो? यहाँ चाहिँ तेलको ड्रमहरू पनि बगायो भन्थे होइन,
ए कहाँ कहाँ सबै
त्यो उद्धार
मान्छेको लासहरू पनि माई खोलाले बगाएर ल्यायो भन्थे, देख्नुभयो त्यो दृश्यहरू?
त्यो देखेको छैन,
ड्रमहरू चाहिँ
ए ड्रमहरू चाहिँ देख्नुभयो?
डरम चाहिँ देखियो।
ए ड्रम चाहिँ देख्नुभयो, हरियो ठुल्ठुलो ड्रम, ठुल्ठुलो
हजुर। ओह माइखला पुलबाट हेर्दाखेरि त्यहाँ बगाएर
ड्रम बगाएर लगेको लगे, कहाँ लगो लगो, कसको ड्रम कसको ड्रम होइन त, माथिबाट ल्याएको छ।
ल कहाँ पुरा पुरा नि खै कहाँबाट ल्यायो ल्यायो, सुँगुरहरू बगायो, कसै कुखुरा त सिनै गनाएको छ होला यता पनि।
ए कुखुरा मरेर। भनेपछि यो 7 घर कि 8 घर अरे यो खोलामा बगेको चाहिँ आमा?
8 घर।
8 घर। यो 8 घरको कुखुराहरू निकाल्न पाएन?
के पाउनु, राति हुँदी मान्छे त निस्किनु गाह्रो, कुखुरा त कसले बोकिने, मालमा त कता खै त त्यो कुखुरा मुन्डे त मरोस् कि मरोस् भन्छ, थाल बटुवा त सबै बगाएर सकेको।
थालबटुको सबै बगायो होइन, खाने थाल बगायो, खाने भाँडो बगायो होइन, सबै बगायो, चामल बगायो, कसैको नुन बगायो, तेल बगायो होइन आमा, सबै बगायो।
सबै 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 निस्किनु पाएन।
अब त्यो किन जोगाउनु त्यो कुखुरा भनेर जोगाएनन् कसैले।
सुँगुरहरू बगायो, यहाँ मुङ्राती भेनाको सुँगुरको नि दुईटा थियो होला, त्यो पनि बगायो।
अनि ए दुइटै बगायो। ओहो हो।
खोर त देखिँदैन, यहाँ थियो खोर,
ए ए खोरै खोरै लगिदियो लापलुप,
खोर यहाँ
सबै लगिदियो,
कहाँ लगो लगो मारिहाल्यो होला होइन आमा? त्यो खोलाले त अब बगाएपछि त लेदो हाल्छ, के हाल्छ, ढुङ्गाले ठर्काउँछ।
माऱ्यो होला नि। के अनि खाक सानो उठेको भए पो त्यो माइखला आम्मामा उता तारामाथि होइन, यहाँ त त्यति साह्रो उठेन कि ऊ त्यहाँ पर हेर्नुपर्छ, यहाँको त अब सबै सोरेर त कहाँदेखि आयो आयो पानी।
माई खोलाको खाक यहीँ नै यहीँ उठेको कि पर? भङल्याङ कि भङल्याङ होइन, भङ्गालो, पानीको भङ्गालो।
आम्मामा
पहिला पहिला यसरी बाढी आउँथ्यो।
उतै लगेर थुपार अब
यति साह्रो त देखिएको थिएन बाढी त, धेरै वर्ष भयो हामीले पनि त्यहाँ खेती किनेको, यहाँ बाङ्गरा पनि बस्नु भएको, यस्तो त आएको थिएन यति साह्रो त।
उतै लगेर उतै थुपार्नु त उतै लगेर थुपार भनेको नि दाउरा।
ए दर्शकबिन हामीसँगै रहनुहोला। इलाममा चाहिँ गएको असोज 18 गते साँझको चाहिँ अत्यधिक वर्षातको कारण भेलबाढी आउँदा माई खोलाको यो इलामको माई नगरपालिका वार्ड नम्बर 7 को करिब 8वटा घर बगाइदिएको थियो भने 8वटा घरका कुखुरा सबै मरेका थिए र सुँगुर भयो, बाख्रा भयो, गाई भयो, भैँसी भयो, त्यो पनि बगाएको थियो होइन आमा?
भैँसी पनि सबै।
सबै बगायो। सबै डकुमेन्ट केही केहीको बचाउन सफल भयो भने कसैको डकुमेन्टहरू सबै बगाएको अवस्था थियो। अहिले चाहिँ यो माई खोलाको बगरमा चाहिँ धेरै स्थानीयहरू हुनुहुन्छ। स्थानीयहरूले दाउरा खोजिराख्नु भएको छ, बटुलिराख्नु भएको छ, कसैले माछा टिपेर खाँदै हुनुहुन्छ। दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अचम्मको घटना घटेको थियो र स्थानीय आमा पनि मेरो 1 बिघा खेत बगायो है बिरु सर भन्दै मसँग मिडियामा बोल्न आउनुभएको थियो। फिप्रानी चाहिँ आमा आउनुभएको थियो।
हजुर, फिप्रानीको आमा होइन, फिप्रानी चाहिँ पदमबहादुरको श्रीमती म।
कोही फिप्रानी, ए फिप्रानी आमा, फिप्रानी कोही राई चाहिँ आउनुभएको थियो।
हजुर हजुर।
उहाँसँग मैले कुराकानी गरेँ। अन्तिम कुरा केही छ आमा तपाईँको?
अब अरू त के भन्नु, त्यति तल नि खोइ केही छैन।
खोलाले धान के अरे खोलाले खेत बगायो, खाने भाँडो पनि बगाइदियो,
त्यति अब भाँडा त बगाएन होइन, थालै लगिदियो भनौँ न, अब खेत लगेपछि त।
थाल खेत लग्यो थाल होइन, न मकै रोप्नु न धान रोप्नु होइन आमा?
अब के गरेर कसरी खेत निकाल्नु उकास्नु, सबै अब ल
अनि फेरि खेती गर्दा फेरि माइखोला आउला बज्रेर होइन, निकै गाह्रो हुनुभयो है।
त्यही र त अनि त्यो गाह्रो छ खै के गर्नु।
ढुक्कसँग बस्नु होला। अब खेतहरू अब यो बगरमा खेत कमाए पनि यहाँ बगरमा चाहिँ आमाहरूले घर नबनाउनु होला है आमा।
होइन घर त उतै छ, चोकमै छ।
भोलिपल्ट बिहान चाहिँ यहाँको साथीहरूलाई कसरी निकाल्यो मान्छेले खोलाबाट?
लाठेहरू आयो होला कोही अनि निकाल्यो होला।
देख्नुभयो आमाहरूले त्यति बेला?
अह हामी त के को पानी आएको होला, कता देख्नु कता हेर्नु,
हेर्नु पाउनु भएन, एकदम चाहिँ गाह्रो थियो नि त, खोलाबारी भेलबारी आइरहेको थियो।
गाह्रो थियो नि। अनि बिहान चाहिँ खोला हेर्नु हिँड त हिँड त भन्यो, खोला हेरेर त सबै यहाँ त छ्याप्पै खोला बगिरहेको थियो।
ओहो हो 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 हो, मान्छेको लासहरू डङडङ बगाउँदै ल्याएको, भैँसीहरू राँगाहरू होइन आमा, घरको ड्रमहरू भयो के के भयो होइन, आम्मामामा दुनियाँ बगाएर ल्याएको त्यति बेला।
अनि सबै लगो यहाँनिर लगो लगो सबै।
हेर्न बाहेक केही पनि सकिएन, मान्छे बगेकै थियो
के मन त्यहाँ चिनेको भए पो त्यत्रो बारीमा के के ल्यायो ल्यायो भेट्नु देख्न सकिएन।
मान्छे ल्यायो कि सुँगुर ल्यायो कि राँगा ल्यायो होइन, अनेकै बगाएर ल्यायो, बचाउन केही पनि सकिएन, निकाल्न केही पनि सकिएन।
हरेकै
समुद्र थियो, त्यहाँ पस्ने कुरो पनि भएन होइन त।
अब कहाँ पस्नु अब त्यति लाग्यो कता ज्यान त फाल्नु।
ल है दर्शकबिन, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल र बिरु लिम्बू युट्युब च्यानलबाट यहाँहरूले हेर्नुभएको भिडियो सामग्री कस्तो लाग्यो, आमाहरूको कुराहरू कस्तो लाग्यो, यहाँहरू सबैलाई चाहिँ हेरिदिनु भएकोमा धन्यवाद र उहाँहरूका कुरा सुनेर साथ दिनुहुने सम्पूर्ण हाम्रो दर्शकलाई धन्यवाद दिँदै म बिरु पापु लिम्बू बिदा हुन चाहन्छु।
हुन्छ
हस्त नमस्ते, सेवाहरूलाई आमा सेवा है, छुटौँ हामी।
हुन्छ।